मेरो पारस सरकार होइन, सबैको पारस सरकार हुन् होइन।
तिम्रो स्पेसल जिस्काइदिएको।
तर यसपालि चाहिँ किन बोलाउनु भएन त? हामी यति मात्रै जान्न चाहन्छौँ कि सोनिका दी, यसपालि चाहिँ पारस सरकारलाई किन बोलाउनु भएन?
सुषमा किन बोलाएन? किन बोलाएन?
खै त फोन गरौँ न त। नरौ नरौ रोयो है सोनिका। अब
हेरौँ त कोही माइका लालले हाम्रो छोरीहरूलाई छुनु त के, नराम्रो कुदृष्टिले हेऱ्यो भने पनि आँखा फुटालेर निकालेर गुच्चा खेलाइन्छ।
देशको कानुनले के गर्ला होइन कि आफ्नो जीवनले के मागिरहेछ, आत्माले के मागिरहेछ, त्यो सबैभन्दा ठुलो भूमिका हो।
Yes.
That's the word she is trying to tell. I feel it by my heart. Wrong with you people. किन पारस सरकार नै अट्याक हानिरहेछ न?
उसले नाम निकाले हामीले त बिर्सिसकेको
एकचोटि प्यान गरिदिउँ, एकदम पारस सरकारलाई मिस गर्ने होइन, मैले भन्दा पनि बेसी उहाँले मिस गरिरहनु भएको छ।
होइन,
Hello, welcome to Nepal.
कति धेरै यहाँ
Let's go on. Come.
यही हो।
यो फुल जस्तै हाम्रो सबैको जिन्दगी उज्यालो के भन्छ अब यस्तै होस् होइन। Thank you so much, thank you, it means a lot.
बास्ना आइरहोस् भन न।
नारी दिवस आज
नारी दिवसमा
एकचोटि वरिपरि जाऊँ न, हेरौँ। Let's go around.
Visit गराउने हो।
हेर न, जस्ट देखाउनु पाएको थिएन नि त लास्ट टाइम। यो चाहिँ हाम्रो रिल्याक्सिङ सेसन लास्ट। अब चाहिँ रियल होइन, पहिला चाहिँ अब यस्तो भएको थियो नि त, भन्नाले ओपनिङ गरेको एक महिना नहुँदै लकडाउन भएन त, अनि के भयो त, खुला जस्तो मात्र भयो।
अहिले चाहिँ आफ्नै हो यो। ए अँ त नि है,
But never give up attitude भनेको सायद यसैलाई भन्छ। So be positive with your life, I guess.
Sonika दिदी आज पहिलोपटक हो उहाँ चाहिँ यहाँ आउनुभएको।
फर्स्ट टाइम सुषमाको फर्स्ट टाइम हो, आउँछु आउँछु भन्दा भन्दै भ्याएको थिएन। I think you are loving. कस्तो लागिरहेको छ?
अँ एकदम राम्रो।
सानो संसार हो यो, सानो संसारमा रमाइलो भाव। Let's go around. यो चाहिँ हामी उतातिर बसौँ न बरु, यहीँ बसौँ।
नै बाटो भयो
ओके,
सुषमा दिदीको यहाँ निधारमा घाउ लागे जस्तो देखिरहेको छौँ हामीले, के भएको?
लडेको
ए,
लड्न पाइन्छ कि नै फेरि? लड्ने उठ्ने, लाइफमा लड्ने र उठ्ने नै हो नि त।
पाइँदैन खासमा चाहिँ।
नमस्ते। यस्तो टाइम लाग्न त लागिहाल्छ अलिकति केही विशेष हुन खोज्दाखेरि। सो सुषमा त सिम्प्लिसिटी is the best भन्ने सेन्समा हिँडिरहेछ। म चाहिँ अलिकति I wanna be myself in different form भनेको हुनाले म अलिकति टाइम लागेको छ।
कति जति लाग्यो? 1 our.
1 आवर हजुर।
तपाईँ आफैले मेकअप गर्नुभएको कि गरिदिनु भयो?
होइन, मेरो मेकअप आर्टिस्टले गरिदिनु भयो।
ओके, यो ड्रेस चाहिँ तपाईँ आफ्नै डिजाइन हो कि कसैले?
होइन, यो रुबी राणा शाहको हो। I think my कस्तो लाग्यो सुषमा? Tell me some.
राम्रो छ रुबी दिदीको त राम्रो हुन्छ।
यत्तिकै पनि राम्रो हुन्छ होइन? कस्तो लाग्यो? अब let the viewers जज, किन भन्दाखेरि जज गर्ने हामी त आफूले आफूलाई जज गरेर हुन्छ, अब दर्शकहरूलाई जज गर्न दिउँ न।
होइन, आज सुषमा दिदीलाई चाहिँ कस्तो लाग्यो सोनिका दिदीको पार्लरमा आउँदा?
मलाई किन एकदमै खुसी लागेछ। आउँछ आउँछु भन्दा है आइरहेको।
लास्ट टाइमदेखि हामी कुरा गरिरहेको थियौँ, तर पोइन्ट यति हो कि टाइमिङ मिल्नुपर्छ सबै कुराको हो।
ओपनिङमा बोलाउनु भएन क्या सोनिका दिदी सुषमा दिदीलाई?
कसलाई बोला? ओपनिङमा लास्ट टाइम पनि बोलाएको थियो, तर टाइम के भएको थियो, उहाँ आफै बिजी हुनुहुन्थ्यो, that's why. योपालि मिल्यो नि त। सो डिभाइन टाइमिङ भने यही हो, सबै कुरा समय परिस्थिति मिलेर हुने गर्छ।
सुषमा दिदी, हजुरलाई सोध्न चाहेँ ल, कतिको लाइक खुसी लाग्छ अब हुन्छ नि सोनिका दिदीले यसरी बिजनेस गर्नुभएको छ। Then lockdown दिदीले खोल्नु भएको कति दिनमै लकडाउन भएन दिदी, तपाईँले त्यही पनि त जोखिमलाई मोड्नु भयो र अहिले फेरि अब यो 1 इयर कम्प्लिट भयो र आज हामी यो एनिभर्सरी मनाइरहेका छौँ। जस्तो सुषमा दिदीलाई आज नारी दिवस पनि रहेको छ, एउटा नारीको यो कामलाई हिम्मत नहारिकन सोनिका एकदमै हिम्मत लेडिज भनेर हामी चिन्छौँ सोनिकाजीलाई होइन।
भनिदेऊ न यार, के दुई शब्द।
सो तपाईँले आफ्नो पोइन्ट अफ भ्यू राख्नु पर्दाखेरि के भन्नुहुन्छ सोनिकाजीलाई चाहिँ?
म त सोनिकालाई के भन्छ, एकदम सत्यको बाटोमा हिँड्ने मान्छे हो होइन, लड्नुहुन्छ उहाँ धेरै र उहाँको बजान होइन, बजान
बजार
हाम्रो पारस हाम्रो उहाँलाई पनि बोलाउनु भएको थियो होइन, यसपालि चाहिँ किन बोलाउनु भएन?
खै त तिम्रो पारस सरकार,
तिम्रो पारस सरकार के उडाउनै जहिले पनि उडाउनमै व्यस्त हुन्छ। मेरो पारस सरकार होइन, सबैको पारस सरकार हुन् होइन।
तिम्रो स्पेसल जिस्काइदियो।
तर यसपालि चाहिँ किन बोलाउनु भएन त? हामी यति मात्रै जान्न चाहन्छौँ कि सोनिका दी, यसपालि चाहिँ पारस सरकारलाई किन बोलाउनु भएन?
सुषमा किन बोलाएन समय? किन बोलाएन?
खै त फोन गरौँ न त, खै म लगाइदिन्छु फोन।
होइन होइन, त्यस्तो कुरामा सुषमा प्लिज
खै
फोन गरौँ न।
किन आइसकेन हजुर आज सोनिकाको उसमा फोन लगाइदिउँ?
त्यही त, यस्तो खुसीको माहौल छ आज होइन, आजभन्दा एक वर्ष अगाडि।
किन आएन भन्दा पनि मान्छेले सबैजना प्रेजेन्ट नै हुनु पर्दैन। जस्तै कोही मान्छे प्रेजेन्ट भएर आउँछन्, कोही भित्र मनबाट पनि सान्त्वना र ऊर्जा दिने हुन्छन्, हौसला दिने हुन्छन्। फिनिक्स भनेको आफैमा नाम काफी छ, उहाँले दिनुभएको एउटा ब्रान्ड नेम हो। So that is enough, like every time available हुनुपर्छ भन्ने हुँदैन।
उहाँले दिनुभएको नाम
Yes exactly. So Phoenix भनेको आफैमा पुनर्जन्म हो। सो यो ठाउँ लगेकै एक हप्तामा बन्द भएर यसले पुनर्जन्म पाएको छ भने so it doesn't require like हुन्छ नि उहाँ नै हुनुपर्छ, उहाँको यो नाम नै काफी छ नि त।
तर पनि आजको यो माहौल हेर्दाखेरि चाहिँ उहाँको झझल्को आइरहेछ होइन।
आइरहेछ।
बिहान
नरौ नरौ नरौ, रोयो है सोनिका। अब
What's wrong with you people? किन पारस सरकार नै अट्याक हानिरहेछ न?
उसले नाम निकाले, हामीले त बिर्सिसकेको थियौँ।
एकचोटि प्यान गरिदिउँ, एकदम पारस सरकारलाई मिस गर्ने होइन, मैले भन्दा पनि बेसी उहाँले मिस गरिरहनु भएको छ।
होइन, पोहोर साल आउनु भएको थियो त्यो झझल्को सबैमा छ होइन। अलिकति हुन्छ नि सोनिका भन्ने बित्तिकै अथवा तपाईँहरूको बोन्डिङ पनि राम्रो थियो, मित्रता एक किसिमको घनिष्ठ थियो।
यस्तो यस्तो हो, राजा भनेको होइन, राजा भनेको होइन, राजा भनेको प्रजाहरूको केयर गर्ने, प्रजाहरूको कुरा सुन्ने, सबै ठाउँमा चाहिँ टाइम दिनु पर्यो नि।
नेगेटिभिटीको टाइपले भन्न खोजे होइन।
कति सोनिकालाई मात्रै टाइम दिने? राजा भने राजा हो।
डेफिनेटली राजा भनेर राजा बजाइदिन्छ बाजा। होस् या सबैजना प्लिज।
अलिकति टचमा चाहिँ
त्यो अब समय परिस्थितिले बोल्ने सब कुरा हो। मैले अहिले बोल्न थालेँ भने फेरि अनेक खालका शीर्षकहरू लेखिन थाल्छन्। नबोल्दा त कति धेरै शीर्षक आउँछन् भने चाहिँ बोल्दा झन् कति धेरै शीर्षक आउला भन्ने तनाव हुन्छ। त्यो समय परिस्थितिले बोल्ने कुरा हो। कुनै कुरा देखिन्छ, कुनै कुरा हुन्छ नि हिडन हुन्छ, कुनै कुरा देखिने हुन्छ, कुनै कुरा देखिँदैन नि त। माया भन्ने चिजलाई तपाईँले के गर्छ, स्पर्श गर्ने हुन्छ तर देखिँदैन। So life is like that. मतलब उहाँले दिनुभएको यो नाम काफी छ भने हुनु नहुनुमा कुनै फरक छैन मेरो लागि।
आज अब नारी दिवसकै दिनमा तपाईँको एनिभर्सरी पनि परेको छ यो पार्लरको होइन, र उषा दिजूहरू, रुबी दिजूहरू होइन, सुषमाजीहरू सबैलाई नारीलाई नै तपाईँहरूले एकदमै टार्गेट गरेर नै यसरी ल्याइरहनु भएको छ।
यो पार्लरको पो त एनिभर्सरी, म त अर्कै एनिभर्सरी भन्छु।
नारी दिवस भन्ने बित्तिकै तपाईँले के फिल गर्नुहुन्छ, कसरी फिल हुन्छ नारी दिवस फिल गर्नु?
नारी दिवस भन्ने बित्तिकै चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि जुन हिरो भन्ने एउटा HERO hero हुन्छ नि, हिरोमा पनि HER पछि ओ आउँछ होइन। हिरो it's हुन्छ नि, त्यो हिरोमा हरले गर्दा हिरो बनेको हुन्छ कि त्यो जिरो बन्न सक्छ यदि हर नै छैन भनेपछि। Try to calculate in that, एउटा मिनिङ हुन्छ जे कुराको पनि होइन, हामीले त्यो मिनिङ सहित हिँड्दैनौँ कि। Hero is nothing without her, hero is nothing without her, he is like zero. So प्रत्येक पुरुष वा नारी वा जेसुकै व्यवहार जे कुरा पनि हामी अघि बढ्दाखेरि एउटा नारीको भूमिका, एउटा नारी भनेको देवी हुन्, एउटा नारी भनेको शक्ति हुन्, एउटा नारीले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने एउटा भाव हो। सो you can ask एउटा
यसमा चाहिँ हाम्रो सुषमाजीको के छ नारी दिवसको?
उहाँले भनिहाल्नुभयो।
कपी पेस्ट त्यसो नगर न, कपी पेस्ट नगर, तिम्रो भर्जन देऊ न त।
कपी पेस्ट, कपी पेस्ट।
मेरो भर्जन त it's like
मुखारबिन्दुबाट सुन्दा कस्तो सुनिन्छ होइन? आज नारी दिवस स्पेसल पनि रहेको छ, केही म्यासेज नारीहरूको लागि?
म त सबैजनालाई ह्याप्पी वुमेन्स डे भन्न चाहन्छु।
यसरी
अगाडि बढ्नुपर्छ हामी नारीहरू धेरै नै।
नारी दिवस मनाइरहँदाखेरि अझै पनि पुरुषबाट नारीहरू हेपिएको, शोषण भइरहेको अवस्थामा चाहिँ यो नारी दिवस भइरहँदाखेरि के हुनुपर्छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ त नेपाली समाजमा?
कस्तो भन्नाले सबभन्दा सर्वप्रथम त हामी सबैजना आफ्नो मन मर्जी के, मनले जे चाहन्छ, जस्तै यसले फलानुले के भन्ला ढिस्कानुले के भन्ला भन्ने खालको हाम्रो मेन्टालिटी छ कि, त्यो मेन्टालिटीलाई चाहिँ ग्रोथ गर्नु पर्यो। जस्तै सुषमाको वे अफ लिभिङ प्याटर्नलाई हेर्नु, सी is like हेर्दाखेरि मान्छेले के भन्छन् भन्नेमा जाँदैन त, she does whatever she like होइन। प्रत्येक मान्छेमा त्यही मेन्टालिटी, मतलब राइट र रङ त प्रत्येकलाई थाहा हुन्छ नि त। त्यो रेसियोलाई आफैले क्यालकुलेट गर्दै लाइफलाई एक्सप्लोर गर्दै जीवनलाई महसुस गर्दै बुझ्दै अघि बढ्ने हो भने त्यही नै हो, नारी दिवस होस् या पुरुष दिवस, it doesn't matter. Just नारीले अहिलेको मितिमा मैले जुन गाउँमा गएँ, मैले त गाउँको दुनियाँ बिर्सिसकेको रहेछु। मैले गाउँ जाँदाखेरि किन नारीहरू लजालु छन् भन्दाखेरि आफूले आफूलाई नचिन्दाखेरि चाहिँ कता कता आफैसँग हराएको भाव हुँदो रहेछ कि। जहिले पनि आफैले आफैलाई चिन्दाखेरि चाहिँ केही डिफ्रेन्स पाइन्छ, त्यति हो। हो, यहाँ चाहिँ आफूले आफूलाई नचिन्दाखेरि हामीले लाइफलाई कसरी बुझ्ने भन्ने कुराले म्याटर गर्छ क्या। यहाँ आफूले आफूलाई नचिन्दाखेरि नै हामी फेल हुने, अगाडि बढ्न नसक्नुको कारण त्यही नै हो। मलाई चाहिँ त्यस्तो लाग्छ।
अहिले जुन हामीले तपाईँमा एउटा चेन्ज देखेका छौँ नि, यो चाहिँ आफूले आफूलाई बोल्नेदेखि लिएर इच एन्ड एभ्री कुरामा I think अडियन्सहरूले पनि नोटिस गर्नुभयो होला, सुषमा दिदीले पनि नोटिस गर्नुभयो होला होइन?
के चेन्ज आएको छ यार, के चाहिँ म त्यस्तो पनि
ऊ किन चेन्ज हुने? ऊ जस्तो छ त्यस्तै ठिक छ नि, किन चेन्ज हुनु पर्यो?
म जस्ट मतलब चेन्ज नो नो नो, म चेन्ज मलाई मन लाग्यो भने म पूजापाठमा, look at her, she also did the same thing.
कसको लागि चेन्ज हुन्छ तिमी?
मतलब पूजापाठ त्यो गर्दाखेरि कुर्ता सुरुवाल लगाइन्छ त्यहाँ के पुरा रकिङ पारामा त गइन्न नि त। आज मेरो एनिभर्सरी छ, I want wear something extra, त्यो मेरो पार्ट हो नि त। यहाँ मान्छेहरू बाहिरी आवरणलाई लिएर जज गर्ने गर्छन् कि, सो भित्री मनभित्र म त कस्तो थिएँ मलाई मात्र थाहा थियो होला नि त। त्यो बोल्ने शब्द मेरै हुन्, प्रत्येक शब्द, चाहे राम्रो बोलिरहेको थिएँ चाहे नराम्रो बोलिरहेको थिएँ, मलाई जे फिल हुन्छ त्यही बोलिरहेको थिएँ, that's it. Please मतलब त्यो जज गर्न भन्दा पनि चिन्ह प्रयास गरौँ।
अब गेस्ट आउँदै हुनुहुन्छ होइन, सो यो कुरालाई हामी कन्टिन्यू गर्नेछौँ होइन सोनिकाजी, पछि कुरा हुन्छ।
ज्वालाजी ओके, एकैछिन म एकैछिन है ओके, हाम्रो एकदम विशेष यहाँ नो कोरोना, कोरोनाको हम गोली मारेंगे, कोरोनाको गोली मारेंगे भन्ने टाइपको भाइब सहित आए विशेष व्यक्तिहरूलाई स्वागत छ
मास्क खोलिदिनु न है।
ज्वालाजी प्लिज।
मेरो हृदयबाट। ज्वालाजी, आज नारी शक्ति जिन्दाबाद
होइन, International labour women day.
International,
Thank you so much. सर्वप्रथम नारी दिवसको धेरै धेरै शुभकामना।
जय शम्भु भोलेनाथ।
र नारी होस् त सोनिका रोकाए जस्तो होस्, संसारका सबै छोरीहरू सोनिका जस्तो स्ट्रङ हुनु पर्यो। उहाँले जिन्दगीका हरेक उतार चढावहरूलाई चाहिँ जितेर एउटा महिला भएर चाहिँ यो स्थानसम्म आइपुग्नु भएको छ। सबैजनाले उहाँलाई सम्मान गर्नुपर्छ। र बाटोमा आउँदा आउँदै बाहिर मैले यो खादा प्राप्त गरेको थिएँ, मेरो तर्फबाट आज यो उहाँलाई।
Thank you so much, thank you so much. र हेमराजजी, केही नारी दिवसको दिनमा केही विशेष जाओस्।
Thank you so much सोनिकाजी होइन। सोनिका भनेपछि अब बजारै अर्कै हुन्छ होइन, अनि सरकार सोनिका रोकाया नामै छ तपाईँको। खैर त एउटा पाठ हो। यो संसारका नारी भन्ने बित्तिकै नि नारी शब्द जुन आउँछ त्यो शब्दभन्दा अगाडि म जहिले पनि हेर्नु होला, मैले चाहिँ आमा छोरी मान्छे भनेर जोड्या हुन्छु कि काहीँ मेरो दिमागमा चाहिँ त्यस्तो नआओस् कि ऊ विशुद्ध कोही नारी मात्रै हो। नारी हुनुभन्दा अगाडि ऊ कसैको छोरी मान्छे हो र भोलि कसैको ऊ आमा पनि हुन्छ। सो नारी नारी नै हो, तर ऊ छोरी मान्छे हो र आमा पनि हो। त्यसकारण हामी कसैलाई पनि होइन, कसैलाई पनि त्यो तरिकाले सोच्दछौँ वा त्यो तरिकाले हाम्रो मस्तिष्कमा आउँदछ भने त्योभन्दा अगाडि आफ्नो घरको आमाहरू छोरी मान्छेलाई संसारको हरेक पुरुषले यदि सम्झिने हो भने यो निर्मला पन्त, भागीरथी भट्ट जस्ता घटनाक्रमहरू घट्ने छैन। र तपाईँहरू जस्तो स्ट्रङ आइरन लेडीहरू यहाँ हुनुहुन्छ होइन, ज्वालाजीका शब्दले चाहिँ दलालहरू ठहरै पर्छन्, अब त्यसका तस्करहरू पनि होइन। अब तपाईँले त फेरि प्रचण्डलाई नै कट्टा हानिदिने भन्नुहुन्छ, अहिले त फेरि बेघर भएको छन्, पार्टी बिनाको भएको छन्। त्यसकारण
किन बोले भन्दाखेरि अब मान्छे कति अब पोलिटिकल कुरा पनि आइहाल्छ हाम्रो यस्तो विशेष व्यक्तिहरू आइसकेपछि। मैले फ्युचर, हामीले जहिले पनि फ्युचरलाई डेडिकेटेड, फ्युचरको बाटो हेरेर चाहिँ आज हिँड्नुपर्छ। प्रत्येक मान्छेहरू अब नारीहरू कमजोर भयो भन्छ नि, नारीको आवाज नै बुलन्द भएन भने, नारीमा भएको जोस जागरलाई सदुपयोग गरिएन भने चाहिँ मैले बोल्न खोजे यही थियो, भोलि तिमीहरू केही पनि होइनौ, किन भन्दाखेरि जसले देशलाई गर्छ नि उसले केही न केही गर्छ भन्ने खालको भाव मात्र दिन खोजेको थिएँ। I think you got it. ल नारीहरू चाहिँ हामी स्ट्रङ हुनु पर्यो, that's all I want say.
विभेदरहित समाज, विभेदरहित देश एक दिन हामी बनाउन सफल हुनेछौँ। किनकि जहाँ नारी भएकै आधारमा कसैमाथि विभेद नहोस्, नारी भएकै आधारमा एसिड कसैको अनुहारमा नछ्यापियोस्, नारी भएकै आधारमा बलात्कृत भएर मर्नु कसैले नपरोस्, नारी भएकै आधारमा महिला हिंसा नहोस् होइन। संसार भनेको नारी पुरुष मिलेर संसार बनेको हुन्छ। त्यसकारण नारी हुनुभन्दा अगाडि ऊ एउटा मान्छे पनि हो। हामी सबै मान्छे हौँ, मान्छे नारी र पुरुष मिलेर नै एउटा पूर्ण मान्छे अथवा पूर्ण समाज चाहिँ निर्माण भएको हुन्छ। तपाईँको आफ्नो सङ्घर्ष, आफ्नो दुःख, आफ्नो स्ट्रगल सधैँ छ। फोनिक्सलाई चाहिँ 1 वर्षको भएको छ, फोनिक्स जन्मेको 1 वर्ष भएको छ र।
तर लकडाउनले मेरो कति पैसा खाएको छ त्यो म भनौँ भने अझ फेरि म आवेगमा आउँछु, तर म कन्ट्रोल गर्न चाहन्छु। भन्न खोजे यस्तै के, जीवनलाई बुझ्ने क्रममा पीडा दिनेहरू धेरै आउँछन्, तर हिम्मत नहारौँ, होइन ज्वालाजी?
केही प्रश्न छ? Anything you wanna ask?
आज फोनिक्समा चाहिँ के हो खासमा, उहाँहरूलाई किन निम्ता गर्नुभयो, के
अब हेमराज सरलाई सोधौँ न।
उहाँ निम्ताउनु अब आज नारी दिवस, नारी दिवस भनेको आफैमा ज्वाला हो होइन?
हुँदैछ यहाँ?
ज्वालाजीको उपस्थितिले हामीलाई केही हुन्छ नि अघि बढ्ने अझ प्रोत्साहन, एउटा नारीले नारीलाई भाव दिने एनर्जी हुन्छ, त्यो एनर्जी पोजिटिभ एनर्जीलाई मिट गराउन खोजेका छौँ र सबै पोजिटिभ हुनुहुन्छ। I am very much lucky that everybody is actively participated. Thank you so much मेरो निमन्त्रणालाई एक्सेप्ट गरिदिनु भएकोमा।
आज जुन श्रमिक महिला दिवस भनिन्छ, तपाईँ पनि श्रमिक नै हुनुहुन्छ एकजना, तर तपाईँभन्दा पनि तलतिर श्रम गर्नेहरू धेरै छन्। उनीहरूको अवस्था आजको दिनमा कस्तो छ? उनीहरूले यो श्रमिक महिला दिवस मनाउने अवस्था छ?
यस्तो छ फ्याक्ट भन्दाखेरि मैले मात्र खान पाउनु सबैभन्दा ठुलो कुरा होइन। मैले मेरो स्टाफको कुरा गर्दाखेरि जति उनीहरूले एउटा एक्सपेक्टेसन लेभलमा हिँड्छन् नि, त्यो फर्ममा हिँड्नको लागि फर्स्टमा राज्य व्यवस्थापन एकदमै हुन्छ नि, सिस्टम, एउटा पोलिटिकल सिस्टम चाहिँ स्ट्रङ भएपछि चाहिँ हामीले पनि उनीहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्न सक्छौँ कि। तर अर्निङ जस्तै 50,000 भइरहेछ भने स्टाफले 20,000 एक्सपेक्ट गरेर कुनै फाइदा छैन। हो, त्यो चाहिँ कहाँबाट भन्दाखेरि माथिल्लो तहबाट चाहिँ अलिकति सिस्टमेटिक भइदियो भने, जस्तै हामीले सामान किन्दाखेरि एकदमै एक्सपेन्सिभ हुन्छ अनि त्यस्तो खालको उनीहरू होइन, त्यो श्रमिक
जस्तो मैले प्रसङ्ग जोडेको तपाईँको जुनियर स्टाफ लेडीको कुरा गर्न खोजेको होइन, जो गिट्टी कुटेर परिवार पाल्नुपर्ने बाध्यतामा छन् अहिले पनि, आजको दिन पनि गिट्टी कुटिराखेका छन्, हो उनीहरूले यो अन्तर्राष्ट्रिय नारी दिवस मनाउने अवस्था छ, शुभकामना आदान प्रदान गर्ने अवस्था छ।
डेफिनेटली छैन हो। मैले त्यसलाई रिलेट गर्न, जस्तै हुने मान्छेलाई त त्यस्तो छ भनेपछि, अवसर भएका मान्छेलाई त त्यस्तो छ भनेपछि उनीहरूको कस्तो होला भनेर म त्यसबाट क्यालकुलेट गराउन खोजिरहेको छु कि हुने मान्छे, हामी गरिरहेको मान्छेलाई त कता कता हामीले उनीहरूको चित्त बुझाउन सक्दैनौँ भने उनीहरूलाई कस्तो फिल भइरह होला भन्ने कुराले एकदमै म्याटर गर्छ भन्ने कुरा हो।
हजुर,
सो थिङ्क डिपली, लाइक कसैको म मात्र खुसी हुनु त्यहाँ जीवन छैन कि प्रत्येक मानव नारी दिवसमा प्रत्येक नारीले त्यो उजागर हुँदै काम गर्नुको मजा बेग्लै छ भन्न मात्र खोजेकी हुँ। सो let's do it. म एकैछिन ब्रेक लिन चाहिँ हामी सर र उहाँ फर्स्ट टाइम आउनु भएको छ, म मेरो प्लेटफर्मलाई देखाउन चाहन्छु,
ज्वालाजी।
अनि फेरि नारी दिवसको बारेमा केही बोलौँला।
केही बोलाउँला प्लिज है।
Yeah, thank you so much.
यो चाहिँ हाम्रो काउन्टर, मम्मी, स्पेसली मम्मी
ए रोगेमा।
सर र म एकचोटि म्यामलाई देखाइदिन्छु, then you can raise any sort of question with the time.
Hello sweetheart, अर्को बोर्ड लेडी यहाँ छु होइन, अर्को बोर्ड लेडी
यतापट्टि हाम्रो म एकैछिन फोनसँग कोअर्डिनेट हजुर ल ल यो कोअर्डिनेट गर त, कोअर्डिनेट गर।
माधुरी दीक्षित, माधुरी दीक्षित म जस्तो होइन।
सरी,
एकदमै खुसी लाग्यो छोरी, एकदमै खुसी लाग्यो। Keep going, keep rocking.
हजुरको कृपा। I hope हाम्रो यो फिनिक्स पुनर्जन्म पाएको छ फाइनल्ली। फर्स्टमा सुष्मा कार्कीले पाइला टेकेर उज्यालो भइसक्यो, त्यसपछि हाम्रो सामाजिक अभियन्ताहरू एकदमै विशेष व्यक्तिहरूले पनि त्यसै उज्यालो पारिदिनु भयो।
आहा,
हाम्रो म्याम रुबी राणा आफै, रुबी भनेको अर्थ थाहै छ होला, अर्थ बिना हिँड्न खोज्छौँ, अब अर्थसहित हिँड्न प्रयास गरौँ सबैजना। सो म्यामको उपस्थितिले झन् उज्यालो भएको छ हाम्रो सानो पवित्र ठाउँ, किन भन्दाखेरि उहाँ पनि उहाँको सोचलाई तपाईँहरूले नजिकबाट अवलोकन गर्नुभएको छ होला। दुःख गरेर चाहिँ हामी अघि बढ्नुपर्छ, हिम्मत हार्नुहुन्न। सो आजको विशेष दिनमा चाहिँ मै पत्रकार जस्तो भयो कि केटा हो, अलिक पारामा आऊ न तिमीहरू, पारामै आउँदैनन् पत्रकारहरूलाई उल्टै सिकाउनुपर्छ।
हेमराज दिदीलाई सोध्न चाहन्छु म होइन, अब यसरी चाहिँ सोनिका दिदी चाहिँ अगाडि बढ्दै हुन्छ व्यावसायिक रूपमा, आज नारी दिवसको दिन पनि रहेको छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ आज उहाँको लागि?
नारी दिवसमा चाहिँ मैले राति लगभग 11:30 बजे मेरो दिमागमा, मेरो मगजमा एउटा रचनात्मक मैले एउटा लेख तयार पारेको थिएँ है, जुन चाहिँ म यहाँ पेस गरौँ है।
प्रस्तुत गरौँ।
म मेरो यो पनि दिन चाहन्छु, मोबाइल दिन चाहन्छु, किनभने सायद उहाँ यहाँहरूबाट चाहिँ मैले पछि पाउँछु होला, अहिले रेकर्ड गरिहाल्छु, भिडियो लिँदैछु। सो आज नारी दिवसको शुभ उपलक्ष्यमा म नारी सम्बन्धी केही भन्न चाहन्छु। एउटा कविता जस्तो हो।
ओके, सबैजना ध्यान दिएर सुनिदिन रिक्वेस्ट गर्न चाहन्छु।
यस,
सो
नारीमा शक्ति छ, नारीमा भक्ति छ, नारीमा शक्ति छ, नारीमा भक्ति छ, नारीमा ध्यान छ, नारीमा विज्ञान छ, नारीमा सम्पूर्ण ज्ञानको भण्डार छ। नारी बिना संसार अन्धकार छ, नारी बिना संसार अन्धकार छ। नारीको हरेक रूप पूजनीय छ। छोरीमा लक्ष्मीको रूप छ, छोरीमा लक्ष्मीको रूप छ जसले घर आँगनमा खुसियाली ल्याउँछ। त्यही छोरीले माइतीलाई त्यागेर विवाह पश्चात आफ्नो घरलाई पवित्र र स्वर्ग बनाउँछ। नारीको अनेकौं रूप, नारीको अनेकौं रूप महान छ। नारीले संसारमा शान्ति र प्रेम बाँड्नेछ। नारी आफैमा गर्व छ। संसारमा शान्ति र प्रेम बाँड्ने नारी महान छ।
Wow.
नारीले पाउने अवसरमा राष्ट्रको विकास छ। नारीले पाउने अवसरमा राष्ट्रको विकास छ। चुलो चौका कोदालोदेखि हरेक क्षेत्रमा नारीले सफल भूमिका प्रदर्शनीको अतुलनीय छ, अतुलनीय छ। जहाँ नारी अपमान छ, जहाँ नारी अपमान छ, त्यहाँ सत्यानाश नै सत्यानाश छ। माया दिए नारी कोमल हृदय कपास छ, पृथ्वी झैँ सहनशील उदाहरणीय छ। हेला गरे नारी एक कठोर चट्टान छ। जहाँ नारीको अपमान छ त्यहाँ सर्वनाश छ। भौतिक, आध्यात्मिक, शारीरिक, मानसिक रूपमा थिचोमिचो गर्ने पितृसत्ताका सोचका पशुहरूले विचार गर, पितृसत्ताका सोचका पशुहरूले विचार गर, नारीभित्र लुकेको काली माताको ताण्डव नृत्यले तिम्रो सर्वनाश छ।
That's really amazing. Put your hands together, please.
33% हकदाबीको हकदारले होइन, 33% हकदाबीको हकदारले होइन, नारीले कानमा कान मिलाएर हरेक क्षेत्रमा उदाहरणीय छ। 50-50% सहभागिता पाउने हो भने, 50-50% सहभागिता पाउने हो भने समाजमा भएको लैङ्गिक भेदभावको भिन्नतालाई आगो लगाइन्छ। हेरौँ त कोही माइका लालले हाम्रो छोरीहरूलाई छुनु त के, नराम्रो कुदृष्टिले हेऱ्यो भने पनि आँखा फुटालेर निकालेर गुच्चा खेलाइन्छ। आज नारी दिवसमा महिला दिदी बहिनीहरू एक भयौँ भने यो न्याय नपाउने देशमा, यो न्याय नपाउने देशमा बलात्कारीलाई पनि जिउँदै जलाइन्छ। त्यसैले आज यो नारी दिवसको शुभ पावन अवसरमा बाचा गरौँ। गर्भमा छोरी छ भनेर भ्रूण हत्या होइन, गर्भमा छोरी छ भनेर भ्रूण हत्या होइन, छोरा पाउने रहरले होइन, छोरा पाउने करले होइन, छोरा पाउने सासू र परिवारको धम्की र डरले होइन, छोरीलाई जन्म दिएर सम्पूर्ण अधिकार दिलाएर हामी नारीहरू अघि बढौँ। किनभने छोरीहरू अघि बढ्नु भनेको नै हामी नारीहरू अघि बढ्नु हो र नारीहरू अघि बढ्नु भनेको हामी नारीहरूको विकास हुनु हो।
Wow.
त्यसैले आजको दिनमा बाचा गरौँ, हामीहरूलाई सशक्तिकरणको पाठ होइन, हामीहरूलाई सशक्तिकरणको पाठ होइन, हामीलाई स्वतन्त्र बाँच्ने अधिकार र अवसर चाहिन्छ। हामीलाई स्वतन्त्र बाँच्ने अधिकार र अवसर चाहिन्छ। जय नारी। धन्यवाद।
That's really beautiful. Like, दिमागमा धेरै खेल्यो भन्दा पनि यहाँ प्रत्येक नारीले बुझ्नुपर्ने कुरा चाहिँ, स्पर्श गर्नुपर्ने कुरा चाहिँ आजै हो र अहिले हो। मतलब लास्ट टाइम हामी वुमन्स डे मनाउँछौँ, but still we are lacking behind.
Yeah.
हामी पाउने मान्छेले त पाइरहेछौँ, तर नपाउने मान्छेहरू कसरी एभ्री टाइम बलात्कार भइरहेछ भने यहाँ देशमा के भइरहेछ प्रष्ट हुनुहुन्छ। So hope you realize all the जति भ्युवर्सहरूले हेरिराख्नु भएको छ, let's get अवेर्ड भनेको आफ्नो भोइसलाई राइट टाइममा रेज गरेर चाहिँ हामी अवेर्ड हुने हो। This is the perfect timing. देशको कानुनले के गर्ला होइन कि आफ्नो जीवनले के मागिरहेछ, आत्माले के मागिरहेछ, त्यो सबैभन्दा ठुलो भूमिका हो।
Yes.
That's the word she is trying to tell. I feel it by my heart. I don't know तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, तर त्यो मूल्याङ्कन आफूले भन्दा पनि त्यो आत्माले गर्न जरुरी छ। Let's do it. Let's unite together so that the Nepal change its scenario. That's it.